यो कहानी राजु नामको एउटा व्यक्तिको हो।
राजु नामको
राजु शान्त र राम्रो स्वभावको थियो,
र राम्रो स्वभाव,
तर पढाइमा पनि धेरै राम्रो थियो।
तर
राजुको परिवारमा राजु अनि उसको आमा बुवा थिए।
राजु अनि उसको आमा
राजुको बुवा एउटा बिजनेसम्यान थिए। दुवैजना आमा बुवा राजुलाई धेरै माया गर्थे।
बुवा राजुलाई धेरै
राजु सहरमा बस्थ्यो, जुन राजुको घरभन्दा लगभग 20 किलोमिटर टाढा थियो।
जुन राजु
कलेज अनि कोचिङ सकेर घर फर्कँदा रात परिसक्थ्यो। एक दिन कलेजमा कोचिङ क्लास सकिन धेरै निकै नै समय लागेको थियो।
कोचिङ
घर जानको लागि राजुलाई सर्टकट बाटो जान पर्यो, तर सर्टकट बाटो जङ्गलको बीचमा थियो।
लागि
लामो बाटोबाट घर जाँदा निकै समय लाग्थ्यो, त्यसैले राजुलाई सर्टकट बाटोबाट घर जान पर्थ्यो, जुन बाटो जङ्गलको बीचैबीच हुँदै गाउँ निस्कन्थ्यो।
बिचैबिच हुँदै
राजु अलि परसम्म पुगेको थियो। उसले देख्यो एउटा केटी त्यही बाटोमा उभिरहेकी थिइन्। सायद ऊ राजुसँग लिफ्ट माग्दै थिए, तर त्यो केटी धेरै सुन्दर पनि थिए।
सायद
रातिको समयमा जङ्गलको बीचमा एउटा एक्लो केटीलाई देखेर राजुले आफ्नो बाइक रोक्यो उसलाई लिफ्ट दिनुको लागि। राजुले सोध्यो, कहाँ जाने हो तिमी?
राजुले
केटी बाइकमा बसी अनि भनी, यही अगाडिसम्म।
केटी बाइकमा यही।
राजुले फेरि सोध्यो,
राजुले फेरि
यति रातिसम्म जङ्गलमा के गर्दै थियौ तिमी?
जङ्गलमा
केटीले भन्यो, यसै जङ्गलमा मेरो घर छ, अलि पर।
मेरो घर
केही बेरपछि केटीले राजुसँग बाइक रोक्नको लागि आग्रह गरी अनि राजुले बाइक रोक्यो। राजुले देख्यो जङ्गलको छेउमा एउटा झुपडी थियो अनि केटीले झुपडी देखाउँदै यही हो मेरो घर भन्दै झुपडी देखाई। तर राजुले त्यो दिनभन्दा पहिले यसरी कुनै पनि केटीसँग मन खुलेर कुरा गरेको थिएन।
राजुले
त्यसैले राजु धेरै खुसी थियो।
त्यसैले राजु
फेरि अर्को दिन सायद त्यो केटीसँग फेरि पनि भेट हुन्छ कि भन्ने ठुलो आशाको साथमा
ठुलो आशाको साथ
रातिको लगभग 9 बजिरहेको थियो।
लगभग
राजु मनमा नै सोचिरहेको थियो, काश त्यो केटीसँग आज पनि भेट होस् भनेर।
आज पनि भेट होस्।
किस्मतले त्यो केटी त्यही ठाउँमा फेरि भेटी। त्यो दिनमा पनि राजुले त्यो केटीलाई फेरि लिफ्ट दियो। हिँड्दा हिँड्दै राजुले त्यो केटीको बारेमा सबै कुरा जान्न चाह्यो।
राजुले त्यो सबै कुरा जान्न चाह्यो।
जवाफमा केटीले भन्यो, बिस्तारै बिस्तारै सबै थाहा पाइहाल्छौ नि, किन हतार गरेका छौ? अनि राजु त्यो केटीलाई उसको घर पुर्याएर उसको घरको आँगनमा उभिरह्यो। सायद उसलाई त्यो केटीसँग समय बिताउन आनन्द लागिरहेको थियो।
आनन्द
केटीले भन्यो, के भयो तिमीलाई, घर जाने होइन तिमी? राजुले केटीलाई सोध्यो, के हामी फोनमा कुरा गर्न सक्छौँ?
के हामी गर्न सक्छौँ?
केटीले भन्यो, तिमी सधैँ मलाई यही ठाउँमा भेट्नेछौ।
तिमी सधैँ मलाई
अनि त्यसपछि राजु सायद त्यो केटीसँग राजुको माया बसिसकेको थियो।
राजु
अर्को दिन पनि राजुले त्यही ठाउँमा त्यो केटीलाई पर्खिँदै बसिरहेको थियो।
केटीलाई पर्खिँदै
अनि केही छिनपछि त्यो केटी आई अनि राजु र त्यो केटी कुरा गर्न थाले। यसै गरी उनीहरू बीचको सम्बन्ध दिन प्रतिदिन बढ्दै गयो। अनि राजुले कलेज जान पनि छोड्यो। तर पनि राजु राति सधैँ घरमा पुग्थ्यो। घरमा आमा बुवाले राजुलाई सोद्धा राजु बहाना बनाएर रिसाएर सुत्न जान्थ्यो।
रिसाएर सुत्न।
राजुको यस्तो व्यवहारले राजुको आमा बुवा चिन्तित हुँदै थिए। एक दिन राजुको बुवा राजुको कलेज गएर राजुको बारेमा सोध्न थाले, तर कलेजमा सरले भन्नुभयो, केही दिनदेखि राजु कलेज नै आएको छैन भनेर। उनी सोच्न थाले, राजु घरबाट कलेज जान्छु भनेर आउँछ, तर कहाँ जान्छ? अनि राजु घर फर्केपछि राजुलाई सोधे, कहाँबाट आयो तिमी भनेर। तर राजुसँग कुनै जवाब थिएन। रिसाएर खाना पनि नखाएरै सुत्यो। उनीहरूलाई लाग्थ्यो कतै राजुले गलत काम त गरिरहेको छैन भनेर। फेरि अर्को दिन राजु कलेज जान्छु भनेर निस्कियो घरबाट। फेरि राजुका बुवा पनि निस्किनुभयो राजुको पछाडि पछाडि राजुलाई पछ्याउँदै। राजु केटीको झोपडी घर छेउमै पुगेर हर्न बजाउन थाल्यो। केही समयपछि केटी बाहिर आई। राजु केटीलाई लिएर एउटा पहाडको छेउमा गयो। त्यहाँ बसेर दुवैजना कुरा गर्न थाले। राजुको बुवा त्यो सबै टाढाबाट हेरिरहनु भएको थियो। अनि राजुको नजिक गएर सोधे, तिमी एक्लै बसेर यहाँ कोसँग कुरा गर्दैछौ? अनि बुवालाई एक्कासी देखेर डराउँदै राजुले केटीतर्फ हेर्दा त्यो केटी त्यहाँ थिएन।
अनि राजुको बुवा राजुलाई घर लिएर जानुभयो। घर पुगेपछि आमा बुवाले सोधे, सत्य के हो? अनि राजुले पनि डराउँदै बुवालाई सबै कुरा भने। राजुको बुवाले राजुको आत्मामा कुनै दुष्ट शक्तिको प्रवेश भएको भन्ने थाहा पाएर झाँक्री बोलाएर उसलाई झारफुक गर्न लगाउनु भयो।
उसलाई
त्यसपछि त्यो दिनबाट राजुलाई घरबाट बाहिर जान बन्द भयो।
बाहिर
यसरी नै धेरै दिनपछि एक दिन राति राजु सुतिरहेको थियो। अचानक राजुको निन्द्रा खुल्यो। बन्द आँखा खोल्ने बित्तिकै उसले देख्यो त्यो केटी उसको छेउमा बसेकी थिए। यति राति त्यो केटीलाई आफ्नो कोठामा देखेर राजु छक्क पर्यो। राजुले बिस्तारै सोध्यो, तिमी यति रातिमा यहाँ कसरी आयौ? केटीले भन्यो, के साँच्चै तिमीले मलाई भुलिसक्यौ र? राजुले भन्यो, छैन, मैले तिमीलाई भुलेको।
राजुले
केटीले राजुको हात समाएर फेरि राजु पनि केही नसोचेर उसँग सरासर गयो। राजु घरबाट गइरहेको उसको बुवाले देख्नुभयो। केही न केही गडबडी छ भन्दै राजुको बुवा पनि राजुको पछाडि पछाडि जानुभयो। पहिलेकै पहाडको छेउमा जानुभयो जहाँ तिनीहरू भेट्ने गर्थे। राजुलाई उसको बुवाले पछाडिबाट जोर जोरले बोलाउँदै थिए, तर राजुले केही पनि सुनिरहेको थिएन, किनकि राजु त्यही केटीको वशमा थियो। अगाडि गहिरो ठुलो डरलाग्दो खाल्टो थियो, तर राजु त्यही खाल्टोतिर बढिरहेको थियो। अनि राजुको बुवा दौडिँदै गए राजुलाई बचाउनको लागि। राजु खाल्टोमा खस्ने तयारीमा थियो। संयोगले उसको बुवाले पछाडिबाट उसको हात तान्नु भएर उसको गालामा झापड हाने। बुवालाई एक्कासी अगाडि देखेर राजु चकित पर्यो अनि राजुको बुवाले राजुलाई घर लिएर जानुभयो। फेरि अर्को दिन राजुलाई त्यो केटीको घरमा लिएर जानुभयो जहाँ त्यो केटी बस्ने गर्थे। वास्तवमा साँचो यो थियो कि पूर्व 8 वर्षदेखि त्यो घरमा कोही बस्थेन अथवा त्यो एउटा मृत्यु घर थियो।
त्यो एउटा
त्यो सबै देखेर राजुले बुझिसक्यो। जुन केटीलाई राजुले धेरै माया गर्थ्यो त्यो केटी कुनै साधारण केटी नभएर कसैको आत्मा थियो अथवा एउटा किचकन्या थिइन्।